अन्तर्जातीय विवाह गरेका पूर्व प्रधानमन्त्री एवं एमाले वरिष्ठ नेता झलनाथ खनालको विवाह अघिको प्रेम कहानी चाखलाग्दो छ। कम्युनिस्ट पार्टीको सदस्यता लिएसँगै सक्रिय राजनीतिमा लागेका खनाल 2037 सालमा झापा जेलबाट आम माफी पाएपछि काठमाडौँ आए। त्यसपछि उनको राजनीतिक जीवनसँगै प्रेमिल जीवनको सूत्रपात भयो। झापा जेलबाट आम माफीमा छुटेका खनालसहित अन्य नेताहरू पार्टीको सम्पर्कमा काठमाडौँ आए। खनाल लगायत भूमिगत जीवन बिताइरहेका कम्युनिस्ट नेताहरू काठमाडौँमा स्थानीय बासिन्दाको घरमा सेल्टर बनाएर बस्न थाले। नेता खनाल पनि विष्णु चित्रकारको घरमा सेल्टर बस्न पुगे। चित्रकारको घरमा पुगेसँगै खनाललाई स्वागत गर्नेको भिडमा थिइन् रविलक्ष्मी चित्रकार। त्यसबेला भूमिगत जीवन बिताइरहेका नेताहरू सतर्कताका साथ बस्नुपर्थ्यो। स्वतन्त्रपूर्वक घर बाहिर हिँड्न डुल्न गाह्रो थियो। प्रहरीका गतिविधिबाट सुरक्षित बस्नुपर्थ्यो। विष्णु चित्रकारको घरमा बस्ने क्रममा ब्राह्मण समुदायका खनालको नेवार समुदायका उनै चित्रकारकी छोरी रविलक्ष्मीसँग हिमचिम बढ्न थाल्यो। विष्णुको परिवार पनि तत्कालीन कम्युनिस्ट पार्टी र नेताहरूप्रति धेरै विश्वास राख्थे र एक हिसाबले सक्रिय कार्यकर्ता नै थिए। त्यसकारण आफ्नै घरमा सेल्टर बसिरहेका खनाललाई उनीहरूले कुनै हेरचाह मायाको अभाव हुन दिएनन्। उनीहरू घरमा जे जे पाक्छ खनाललाई पनि त्यही खुवाउँथे। खाना पकाउने र खुवाउने कार्यमा अरूभन्दा रविलक्ष्मी नै अघि सर्थिन्। उनले खाना पकाउने र खुवाउने गर्नु खनालका लागि ढुङ्गा खोज्दा देउता मिले जस्तो भयो। कारण नेता खनाल रविलक्ष्मीको शिष्ट, सभ्य र शालीन व्यक्तित्व, समाज, जनता र राजनीतिप्रतिको चासोबाट प्रभावित भइसकेका थिए। रविलक्ष्मीले पनि त्यसबेलादेखि नै खनाललाई कुनै मायाको अभाव हुन दिएनन्। रविलक्ष्मीले पकाएको खाना तथा विभिन्न परिकार खनाललाई अरूले पकाएको भन्दा बढी मन पर्थ्यो। मुख्य राजनीतिक एजेन्डा र उद्देश्यप्रति नै सोच गए पनि रविलक्ष्मीसँगको प्रेम सम्बन्धमा उनी बिस्तारै नजिक हुँदै थिए। त्यसबेला कम्युनिस्ट आन्दोलनका धेरै महिला नेतृत्वहरू पनि भूमिगत थिए। उनीहरूको संरक्षण, विकास तथा विवाहबारे पार्टीले योजना बनाएर सोच्नुपर्छ भन्ने कुरा चल्न थाल्यो। 2038 सालतिर सेल्टरमै रहेका युवा नेताहरूको पनि विवाह गर्नुपर्छ भन्ने एक प्रकारको लहर चल्यो। नेता खनालले पनि विवाहको सोच बनाए। खनाल सानै छँदा उनका हजुरबुवाले चिना हेरेर यो नाति राजयोग लिएर जन्मेको छ, यसलाई पढाइ मात्र दिनु, अरू सबै आफैले गर्छ भनेका थिए। विवाहबारे चिन्ता प्रकट गरे पनि खनाल परिवारले कुनै योजना बनाउन पाएकै थिएनन्, किनकि नेता खनाल काठमाडौँ केन्द्रित राजनीतिमा सक्रिय भइसकेका थिए। रविलक्ष्मीमा उनको मन गइसकेको थियो। रविलक्ष्मीले पनि आफूलाई माया गर्छिन् भन्ने आत्मविश्वास उनलाई भइसकेको थियो। त्यसपछि खनालले उनलाई विवाहको प्रस्ताव राख्ने निर्णय गरे। एक दिन सेल्टर बसेकै घरमा रविलक्ष्मी एक्लै भएको समयमा खनालले विवाहको प्रस्ताव राख्ने योजना बनाए। रविलक्ष्मीको जवाब के आउने हो भन्ने खनालको मनमा थियो। कतै प्रस्तावको विरोध त हुँदैन भन्ने लागे पनि सकारात्मक जवाब आउँछ नै भन्नेमा उनी विश्वस्त थिए। उनले त्यसबेला नेपालको भौगोलिक, सांस्कृतिक तथा जातीय विविधता, अन्तर्जातीय विवाहको महत्त्व, त्यसले सामाजिक, सांस्कृतिक तथा राष्ट्रिय एकतामा सहयोग पुर्याउने बारे रविलक्ष्मीसँग धेरै गफ गरिसकेका थिए। कुराकानीकै सिलसिलामा उनले विवाह गर्नुपर्छ भन्ने प्रस्ताव राख्दै जवाबको अपेक्षा राखे, तर रविलक्ष्मीले केही दिन सोचेर जवाब दिने भनिन्। त्यसबेला खनाललाई आफ्नो प्रस्ताव फेल खाने हो कि भन्ने मनमा डर त थियो नै। यद्यपि रविलक्ष्मीको परिवार पनि कम्युनिस्ट विचारधारा र आफूहरूको राजनीतिक यात्राप्रति सकारात्मक रहेको र रविलक्ष्मीले पनि आफ्नो प्रस्तावलाई इन्कार नगर्लिन् कि भन्ने उनको मनमा थियो। 3-4 दिन बित्यो, रविलक्ष्मीले कुनै जवाफ दिइनन्। खनाललाई छटपट्टि हुन थाल्यो। एक दिन फेरि खनालले सुटुक्क के छ त उत्तर भनेर सोधे। त्यसबेला रविलक्ष्मीले कुनै सङ्कोच नमानी हुन्छ भन्ने जवाफ फर्काइन्। त्यसपछि नेता खनालको मनमा प्रेम प्रस्तावको सफलताले ल्याउने सबै खुसी, उत्साह र उमङ्ग ल्याइदियो। उनीहरूबीचको प्रेम झनै गहिरो र आत्मीय बन्दै गइरहेको थियो। प्रेम प्रस्ताव स्वीकार गरे पनि विवाह हुने अवधिको बीचमा पार्टीको काममा खनाल विभिन्न क्षेत्र गइरहनु पर्थ्यो। त्यसबेला रविलक्ष्मीको नाममा खनाल थुप्रै चिठी लेख्थे। एउटै चिठी 5 पेजसम्मको हुन्थ्यो। चिठीमा माया प्रेमका कुरा त हुन्थे नै, राजनीतिक गफगाफ समेत हुन्थ्यो। खनालले रविलक्ष्मीलाई चिठी लेखेर विश्वासिला साथी मार्फत पठाउँथे। चिठीमा फोटो समेत हालिएको हुन्थ्यो। रविलक्ष्मीको तुलनामा नेता खनालले धेरै नै चिठी कोरे। रविलक्ष्मीले जवाब फर्काउँथिन्, तर खनालको भन्दा छोटो र थोरै। प्रेम पत्र मार्फत आदान प्रदान भएका फोटो हेराहेर गर्ने, दोहोऱ्याई तेह्राई पढ्ने समेत हुन्थ्यो। उतिखेर लेखेका प्रेम पत्रहरू सँगालेर राखेका भए अहिले पुस्तक नै हुने खनाल बताउँछन्। हुलाकी बनेर उनीहरूको प्रेम पत्र ल्याउने लैजाने सहकर्मी अहिले नेपाली राजनीतिमा कोही नेता छन् भने कोही सक्रिय कार्यकर्ता। झलनाथ र रविलक्ष्मी बीच विवाह हुने त भयो, तर कसरी? भूमिगत जीवन घरबाट निकै टाढा, नेवार समुदायकी केटी। खनालको मनमा कुरा खेलिरहन्थ्यो। भूमिगत जीवनको क्रममा रविलक्ष्मीलाई खनालका आँखाले मिहनती, शालीन, पढे लेखेको, पार्टीलाई बुझ्न सक्ने जीवनसाथीका लागि योग्य देखिसकेको थियो। खनालले आफ्नो परिवारमा नेवार जाति केटीसँग विवाह गर्दैछु भन्ने जानकारी गराएनन्। रविलक्ष्मीको परिवार त खनालप्रति सकारात्मक नै थियो। त्यसपछि भूमिगत अवस्थामै उनीहरूबीच जनवादी विवाह भयो।
उनीहरूको विवाहमा 293 रुपैयाँ खर्च भएको थियो। त्यसबेला खनाल 33 वर्षका थिए। पूर्व प्रधानमन्त्री एवं एमाले वरिष्ठ नेता खनाल र लामो समयदेखि प्राध्यापन पेसामा रहेकी चित्रकारका एक सुपुत्र छन्। विवाह अघि नै रविलक्ष्मीको हातबाट पकाएको परिकार खान पल्किएका नेता खनाल अहिले पनि अरूले पकाएको भन्दा श्रीमतीले नै पकाएको हरेक परिकारमा बढी सन्तुष्ट हुन्छन्।